सिरियस बनायो, राम्रो छ, खुसी लाग्यो।
रुन आँसु चाहिँ आयो कि आएन? हजुरलाई भोलि पर्सि उहाँको जस्तै काम गर्न मन छ कि छैन? फिल्म खेल्न मन छ कि छैन?
छ।
छ। हिरोइन बन्ने हो?
खै।
यो मैले आफ्नै आँखाले देखेको रियालिटी कथा हो होइन। त्यो कथाले गर्दा चाहिँ एकदम मन छोयो। अनि र स्पेसल हाम्रो सानो नानीले जुन त्यो रुखमा जब गरेको छ नि रिभेन्सको लागि, त्यो पाटो चाहिँ बेस्ट पाटो छ क्या।
यो मुभी हेरेर आफ्नो बाबाको याद पनि आयो एकदम।
बाबाको याद आयो?
हजुर। त्यो के अरे आफ्नो बाबाको लागि छोरीले त्यतिसम्म गर्दा चाहिँ भनौँ त्यो के अरे हामी अब गाउँघरमा हुर्केको छोरीहरूले नि अब त्यस्तो गर्न सक्दो रहेछ भन्ने।
म त रोएको एकछिन त रोएको।
एकदमै राम्रो लाग्यो होइन, एकदमै नेपाली समाजलाई यथार्थ चित्रण छ है, त्यो एकदमै राम्रो छ। म धेरै ठाउँमा रुएँ पनि, एकदमै राम्रो छ।
एकदम भावुक बनायो, कता कता फिल्म हेर्दै गर्दा आँसु आएकै पनि पत्तो भएन, एकदम भावुक बनायो। धेरै बोल्न सकेन, एकदम भावुक नर्भस भइरहेको छु। Thank you.
Satidevi चाहिँ लाइक कपी जस्तो पनि लागेन, लाइक हाम्रै सोसाइटीमा भइरहेको कुराहरू, चलिरहेको कुराहरू नै देखाउनु भएको छ। फिल्म चाहिँ हाम्रो राम्रो छ, गाउँदेखि सहर सबैजना सबैतिरको मान्छेले हेर्दाखेरि हुन्छ। लाइक केटीहरूलाई अलिकति डोमिनेट गर्ने ठाउँहरूकोतिर भयो, त्यतातिर पनि एकदमै धेरै चलाइदिए, फिल्म चलिदिए होस् भन्छु म चाहिँ।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
नमस्ते। ल राम्रो लाग्यो एकदम, तपाईँको भूमिका एकदम रमाइलो लाग्यो, एकदम सिरियस बनायो, राम्रो छ, खुसी लाग्यो।
रुन आँसु चाहिँ आयो कि आएन?
त्यस्तो आँसु नै भन्दा पनि पुरै फिल्ममा चाहिँ डुबियो। हस्, thank you.
कस्तो लाग्यो सर?
एकदम राम्रो। यो चाहिँ हाम्रो जस अहिले नेपालको यो जुन क्षेत्रमा, पहाडी क्षेत्रमा यो गाउँ समाजमा देखेको, यो मैले आफ्नै आँखाले देखेको रियालिटी कथा हो होइन। त्यो कथाले गर्दा चाहिँ एकदम मन छोयो। अनि र स्पेसल हाम्रो सानो नानीले जुन त्यो रुखमा जब गरेको छ नि रिभेन्सको लागि, त्यो पाटो चाहिँ बेस्ट पाटो छ क्या। Thank you so much, यो यस्तो राम्रो चाहिँ यो कथा ल्याउनु भएको छ, यो समाजमा यो अलिक घटेकै घटनालाई ल्याउनु भएको छ र अपकमिङ डेजमा नि यस्तै राम्रो हो यस र यो फिल्मले अझै उन्नति प्रगति गर्ने जाओस् होइन। धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। Thank you so much. मान्छे पनि प्रत्यक्ष देख्न पाइयो आज।
कस्तो लाग्यो त प्रत्यक्ष देख्दाखेरि चाहिँ?
फिल्ममा त अलिक ठुलै देखेँ तर जस तर ओभरअल फिल्म राम्रो छ, मान्छे त्यत्तिकै ब्युटिफुल होइन, एकदम राम्रो गर्नुभएको छ है।
एकदमै राम्रो लाग्यो। हो,
बेस्ट लाग्यो तपाईँलाई एकदम?
समुदायभित्र जो हाम्रो कमन स्टोरी प्रब्लम जस्तै छोरी मान्छे र छोरा मान्छेको भिन्नतालाई यो फिल्ममा राम्रो देखाउनु भएछ। त्यसबाट सायद हाम्रो समुदायको माइन्ड चेन्ज हुन्छ होला भन्ने आशा छ। अनि हाम्रो नायिकाको एकदमै राम्रो एक्टिङ लाग्यो अभियसली होइन। हाम्रो भाइको तपाईँको फर्स्ट टाइम होला कि फर्स्ट टाइम एकदम सम्भावना धेरै देखिन्छ। भाइको एकदम राम्रो एक्टिङ छ,
एकदम राम्रो छ है। हाम्रो एकदम।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, मल्लिकाको झन् राम्रो लाग्यो।
छोरी मान्छे भएर कति दुःख भोग्नु पर्दो रहेछ, त्यो पीडा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब हामी पनि छोरी मान्छे नै हो।
आमा, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि के कुराले मन छोयो, रुँदै आउनु भयो?
हजुर।
हो, के कुराले रोयो नि त?
पुता पुता
उयो तपाईँ?
पुता भयो राम्रो भयो।
राम्रो भयो?
राम्रो भयो।
एकदमै रमाइलो, एकदम राम्रो, एकदम
आँसु चाहिँ आयो कि आएन?
आयो एकदम। एकदम। यो मुभी हेरेर आफ्नो बाबाको याद पनि आयो एकदम।
बाबाको याद आयो?
हजुर। हस्, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
के कुराले मन छोयो हजुरलाई?
त्यो के अरे आफ्नो बाबाको लागि छोरीले त्यतिसम्म गर्दा चाहिँ भनौँ त्यो के अरे हामी अब गाउँघरमा हुर्केको छोरीहरूले नि अब त्यस्तो गर्न सक्दो रहेछ भन्ने सो भनौँ त्यस्तो उ भयो।
त्यो कुरामा चाहिँ बाबा कतिको याद आयो?
कति धेरै।
अब घर गएर के भन्ने त बाबालाई?
अब फेरि बाबालाई के
खानुहुन्छ भने नखानु भन्ने त्यही त हो नि, होइन?
म्याम, कस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई पनि धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो? छोरी हो हजुरहरूको?
छोराछोरी, यो छोरा यो छोरी।
यो चाहिँ
यो छोरा यो छोरी भने।
म कन्फ्युज भएँ। अब हजुरको त छोरा जन्मिसकेको रहेछ होइन, अहिलेसम्म पनि त्यो सोच चाहिँ बनाएर राख्नु भएको छ कि छैन त, छोरा छोरै चाहिन्छ भन्ने?
छैन।
छैन? त्यो सोच देख्दा त्यो सोच देख्दाखेरि चाहिँ कस्तो लाग्यो त?
हो नि छोराछोरी भनेको तर रुन मन लाग्यो मलाई त त्यहाँ धेरै धेरै उ भयो कि म त रोएको एकछिन त रोएको।
रुनु भयो?
मन छ हो
के कुराले चाहिँ भन्नुहुँदो रहेछ छोरै चाहिन्छ भन्ने?
नै, छोरा चाहिन्छ भनेर होइन, छोरीले पनि गर्न सक्छ भन्ने कुराले छोरीको पनि भूमिका हुन्छ, छोरीले पनि राम्रो गर्न सक्छ भन्ने कुरा जे होस् राम्रो छ। छोरीको लागि त्यो एउटा मनै छुने खालको राम्रो छ।
ए यो फिल्म सतीदेवीलाई चाहिँ तपाईँ कुन रूपमा हेर्नु?
होइन, हामीले चाहिँ अब यो यसलाई चाहिँ हामीले मनैदेखि प्रमोट गर्नुपर्छ र हामीले चाहिँ यो हामी जुन ब्याकग्राउन्डमा हुर्केको, हामीले जुन ब्याकग्राउन्डमा देखेको छ, यो सबै कुरालाई चाहिँ हामीले चाहिँ आफ्नोमा गर्नुपर्छ र हामी चाहिँ अर्काको देखासेखीमा धेरै उसमा लाग्नु हुँदैन र यस्ता चिजहरूले पनि सबै कुरा ज्ञान गर्नुपर्छ, लिनुपर्छ, ज्ञान लिनुपर्छ र अरूलाई ज्ञान पनि दिनुपर्छ।
एकदमै राम्रो लाग्यो होइन, एकदमै नेपाली समाजलाई यथार्थ चित्रण छ है।
रमाइलो।
राम्रो लाग्यो? के कुरा चाहिँ मन पर्यो हजुरलाई?
त्यो एक्सिडेन्ट भएको
अब भोलि पर्सि हजुरले के हो फिल्म खेल्ने हो क्या, हिरो बन्ने हो? मल्लिका महत कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो? भोलि पर्सि मल्लिका महतसँग फिल्म खेल्ने हो? अहिले भेटेर के भन्नुभयो मल्लिकाजीलाई हजुरले?
अरू केही त भन्ने, बरु फोटो मात्रै खिच्यो।
नेपाली समाजमा एकदमै यथार्थ चित्रण छ, एकदमै राम्रो लाग्यो मलाई। एकदम सबै देखिरहेको पहिले पनि, तर यो फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। पुरा धेरै ठाउँमा इमोसनल पनि भएँ। र म सबैले भन्न चाहन्छु जति पनि हुनुहुन्छ आफ्नो नजिकको हलमा गएर सबैले हेरिदिनु होला, माया गरिदिनु होला। राम्रो चलचित्रले माया गर्नुपर्छ सबैले होइन। सबैले अब अरू हिरो भन्दैमा अब त फेसले मात्रै हिरो भएर मात्रै पनि हुन्न, एक्टिङ पनि हुनुपर्छ। त्यो एकदमै राम्रो छ। म धेरै ठाउँमा रुएँ पनि, एकदमै राम्रो छ। Thank you very much.
तपाईँ पनि छोरा नै चाहिन्छ भन्ने पक्षमा त होइन नि?
होइन होइन, पहिले चाहिँ थिएँ, तर यो फिल्म हेरिसकेपछि डेफिनेटली अबदेखि हुँदैन हो।
होइन?
एकदमै राम्रो।
ए हुन चाहिँ हुनुहुन्थ्यो अहिलेसम्म चाहिँ,
पहिले चाहिँ थिएँ, तर यो फिल्मले चाहिँ त्यो चाहिँ क्लियर गर्यो
अब अहिले यो फिल्म हेरेपछि चाहिँ अब छोरा चाहिन्छ भन्ने पक्ष छैन।
छैन। एकदमै राम्रो छ, एकदम। Thank you.
हस्, thank you so much.
एकदम भावुक बनायो। कता कता फिल्म हेर्दै गर्दा आँसु आएकै पनि पत्तो भएन, एकदम भावुक बनायो। Thank you.
हजुर पनि के छोरै चाहिन्छ भन्ने पक्षमा त?
त्यस्तो होइन, म खास त्यस्तो मान्यता पहिल्यैदेखि राखेको पनि होइन, तर यो फिल्म हेरिसकेपछि त झन् सायद यो गलत रहेछ भन्ने पनि फिल भयो। अनि एकदम छोयो मलाई, एकदम भावुक भयो। अनि त्यही फिल्मकै भनौँ न एउटा पात्र फुलबहादुर दाईसँगै बसेर हेरियो, उहाँ पनि कति ठाउँमा रुनुभयो, म पनि कति ठाउँमा आँसु भएर एकअर्कालाई हेरेर एकदम भावुक बनायो। यही नै हो, धेरै बोल्न सकेन, एकदम भावुक नर्भस भइरहेको छु। Thank you.
Like अब अहिलेको सोसाइटीमा केटीहरू पहिलेको जस्तो त छैन नि त, अहिले त अलिकति चेन्जेस चाहिँ आउँदैछ, त्यसमा केटीहरूले नि गर्न सक्छन् भन्ने कुराहरू देखाउनु भएको छ, त्यो चाहिँ एकदम मन पर्यो।
होइन, धेरै जस्तो स्टोरीहरू रियलिस्टिक नै छ होइन।
कति ठाउँमा इमोसनल हुनुभयो?
इमोसनल अलिअलि बिचो बिचोमा लाइक नानीहरू रोएको देख्दाखेरि चाहिँ इमोसनल भएको थियो, त्यस्तै मोमेन्टहरू देख्दा।
धेरै जस्तो स्टोरीहरू अलि रियलिस्टिक नै लाग्छ होइन। तपाईँको अब छोराको प्रतीक्षामा छोरी छोरी हुने त्यो चाहिँ रियल नै मैले पनि देखेको, गाउँमा पनि धेरै ठाउँमा त्यो अब त्यही नाइन्टिजको जेनेरेसनको मान्छे हामी त्यस्तो कुराहरू धेरै देखेर यहाँसम्म आइयो होइन। धेरै कुराहरू स्टोरी चाहिँ रियल बेस जस्तो पनि लाग्यो मलाई चाहिँ।
तपाईँ फिल्म कतिको हेर्नुहुन्छ, नेपाली, हिन्दी, साउथहरू?
सबै।
म फिल्म अलिअलि हेर्छु, आफूलाई हेरौँ हेरौँ लाग्यो भने आज चाहिँ हेरौँ हेरौँ लागेर नै आएको, नभए त्यस्तो धेरै क्रेजी चाहिँ होइन फिल्ममा। सतीदेवी चाहिँ लाइक कपी जस्तो पनि लागेन, लाइक हाम्रै सोसाइटीमा भइरहेको कुराहरू चलिरहेको कुराहरू नै देखाउनु भएको छ। म त्यही राम्रै लाग्यो, बोल्नै आउँदैन।
अरूलाई हेर्नको लागि भन्नुहुन्छ यो फिल्म हेरेर अरू दर्शकहरूले जो जसले हेर्नु भएको छैन नि के बुझ्नुहुन्छ होला र के सिक्नुहुन्छ होला सतीदेवी हेरेर?
फिल्म चाहिँ हाम्रो राम्रो छ, गाउँदेखि सहर सबैजना सबैतिरको मान्छेले हेर्दाखेरि हुन्छ। लाइक केटीहरूलाई अलिकति डोमिनेट गर्ने ठाउँहरूकोतिर भयो, त्यतातिर पनि एकदमै धेरै चलाइदिए, फिल्म चलिदिए होस् भन्छु म चाहिँ।
अनि त्यो गाडीले हानिरहेको थियो अरे क्या, उहाँले पैसा लिएर भाग्दाखेरि त्यो होटलबाट गुन्डाहरूले लगेर जानुभएको थियो नि त। त्यतिखेर अब उहाँलाई गाडीले हानेर बुवा बचाउन जान्छु भनेर दौडी दौडी जानुभएको थियो त फोनमा। त्यो चाहिँ अनि कसरी आउनुभयो भन्नु खोजेँ क्या उसले चाहिँ।
ए कसरी आउनुभयो भनेर सोध्नु ल मल्लिकाजी भनिदिनु त, तपाईँ कसरी आउनुभयो?
ए यहाँ कसरी आयो?
पुग्नु भयो अहिले त।
ए यहाँ त अब त्यो त मुभी हो नि त, अनि त्यो मुभी त कति हामीले एक वर्ष अगाडि खिचेको हो, अनि त्यही भएर।
हजुरलाई भोलि पर्सि उहाँको जस्तै काम गर्न मन छ कि छैन? फिल्म खेल्न मन छ कि छैन?
छ।
छ। हिरोइन बन्ने हो?
खै।